लिपुलेक के हो र लिपुलेकको वास्तविकता के हो, आज हामी तपाईलाई यस भिडियो मार्फत एक्सक्लुसिभ रूपमा जानकारी गराउन गइरहेका छौँ। नमस्कार दर्शकवृन्द, हिमालयन पिक्चर्स नेपालको अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि फरक विषय फरक प्रसङ्गको साथमा हामी उपस्थित भइसकेका छौँ। भारतले जबर्जस्ति कब्जा गरेको नेपालको भूभाग लिपुलेकको वास्तविकता र कसरी भयो त लिपुलेकको विवाद, आज हामी यो विषयमा तपाईलाई छर्लङ्ग पार्ने कोसिस गर्दैछौँ। जम्मू काश्मीरलाई भारतले आफ्नो भन्दै काश्मीरको एक टुक्रा भारत छोड्न तयार छैन, हामी बरु काटिन तयार छौँ, आफ्नो शरीर काट्छौँ, तर जम्मू काश्मीरलाई चाहिँ भारतबाट अलग हुन दिँदैनौँ भन्ने भारतले नेपालको भूभाग चाहिँ किन अतिक्रमण गरिरहेको छ? यो हेपा प्रवृत्ति कहिलेसम्म रहने? लिपुलेक नेपालको भूभाग हो, हामी अहिले पनि भन्छौँ, हामी बरु आफू काटिन तयार छौँ, नेपाली आफू लिपुलेकका विरुद्ध लड्नु पर्दा म मर्न तयार छु, तर लिपुलेकलाई छोड्न तयार छैन, कालापानीलाई छोड्न तयार छैन। सुस्ताका सीमा विवाद, कालापानी 10 गजा, यो जति पनि नेपालका भूभागमाथिको अतिक्रमण भारतले निरन्तर गर्दै आइरहेको छ, यसका विरुद्धमा सबै नेपाली अनि तपाईँ, म र सरकारको उच्च पदस्थ पदमा बसेका व्यक्तिहरू एकजुट हुनु, सङ्गठित हुनु जरुरत छ। पार्टी, धर्म, सम्प्रदाय, जात जाति यी सबै कुराबाट माथि उठेर लड्नु आवश्यक छ। यो हामी सबैको लागि अहिलेको आवश्यकता हो। लिपुलेक समुद्री सतहबाट 5200 मिटर अर्थात् 17,100 फिटको उचाइमा रहेको नेपालको सिमानामा रहेको भन्ज्याङ हो। यो नेपालको भूभाग भए तापनि यसको नियन्त्रण भारतले गरिरहेको छ। प्राचीन समयदेखि व्यापारी र भक्तजनहरू तिब्बत यात्राको लागि यो बाटो हुँदै यात्रा गर्ने गर्छन्। मानसरोवर जाने भक्तजनहरूले पनि यो मार्गको प्रयोग गर्ने गरेका छन्। नेपालको सहमति बेगर सन् 2015मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणको बेलामा यस भन्ज्याङलाई व्यापारिक प्रवृत्तिका लागि प्रयोग गरिने भनेर विवादास्पद समझदारी गरिएको थियो। यही लिपुलेकको वास्तविकता हामी तपाईलाई प्रस्तुत गर्दैछौँ। नेपालको दार्चुला जिल्ला अनि भारतको उत्तराखण्ड राज्य र तिब्बत चाइना बीचको सिमानामा रहेको यो भन्ज्याङलाई बोर्डरको भूभाग भए तापनि यो नेपालको भूभाग हो। के हो त वास्तविक विवाद? लिपुलेक नेपालको भूभाग हो। कीर्तिनिधि विष्ट नेपालको प्रधानमन्त्री छँदा नेपालको उत्तरी सिमानाहरूमा रहेको भारतीय सुरक्षा फौजको पोस्टलाई हटाइदिएका थिए। तिनै मध्येको एक टुकडीलाई भारतले लिपुलेक भन्दा करिब 10 किलोमिटर दक्षिणमा रहेको तिल्सी उपत्यकामा राखेको छ। त्यही ठाउँमा उत्पत्ति भएको एउटा सानो खोलालाई महाकालीको मुहान, त्यहीँ बनाएको एउटा मन्दिरलाई काली माताको मन्दिर र त्यस क्षेत्रलाई काली माताको नाम दिएर भारतीय पक्षले नेपालको सिमाना त्यहाँसम्म हो भनेर देखाइरहेको छ। यसमा नेपाली पक्षले आफ्नो भूमिमाथिको अतिक्रमण भनिरहेको छ। लिपुलेक सम्बन्धी ऐतिहासिक तथ्यहरू सार्वजनिक धेरै पहिला नै भइसकेका हुन्। वरिष्ठ पत्रकार भैरवनाथ रिसालले लिपुलेक क्षेत्रमा आफूले जनगणना गरेको बताएका छन्। विक्रम सम्वत 2018 सालमा उनले तथ्याङ्क विभागको अधिकृत भएको बेलामा लिपुलेकको जनगणना गरेको बताएका छन्। पछिल्लो वर्षमा त्यो भूभाग कसको भन्ने विवाद उत्पन्न भइरहेको यो सन्दर्भमा लिपुलेकमा जनगणना गर्ने नेपालका एकजना कर्मचारी, एकजना अधिकृत भैरवनाथ रिसाल, जो वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, त्यति बेला गरिएको जनगणनाको तथ्याङ्कलाई हामीले हेर्ने हो भने पनि लिपुलेक हाम्रो नेपालको हो भन्ने प्रष्ट हुन्छ। 2018 साल असार 8 गते बिहानदेखि नेपालमा जन्मिएका व्यक्तिहरूको जनगणना गर्नुपर्ने थियो। दार्चुला र बझाङ त्यति बेला जिल्ला थिएन। त्यति बेला नेपालमा जम्मा 35 जिल्ला थिए। दार्चुला बैतडी जिल्लामा पर्दथ्यो भने बझाङ डोटी जिल्लामा पर्दथ्यो। डोटी, डडेलधुरा, बैतडी हुँदै सिमाना झुलाघाट पुगे, हिन्दुस्तानको पिथौरागढमा पुगे, भारतको धारचुला हुँदै नेपालको दार्चुलामा आए। भैरवनाथ रिसाल वरिष्ठ पत्रकार उहाँले भन्नुभएको छ, असारको जनगणना भएकाले खरदारले मुखिया र गणकलाई लिएर त्यहाँको जनगणना गराएका थिए। त्यसैले अहिले पनि म भन्छु लिपुलेक निर्विवादित हाम्रै क्षेत्र हो, लिम्पियाधुरा क्षेत्रभित्रै पर्छ भनेर म दावी गर्छु, किनभने 2018 सालमा नेपालको जनगणना मैले गरेको हुँ, म अझै जिउँदो छु, भैरवनाथ रिसालले भन्नुभएको छ। अहिले ब्यासमा पर्ने उक्त क्षेत्र त्यो पञ्चायत कालमा बैतडी जिल्लाको गाउँ मात्रै थियो। धेरै पहिलेको तथ्याङ्क भएकोले त्यहाँको जनसङ्ख्या त्यो समय कति थियो भन्ने मलाई याद त छैन, तर हिमाली भेगमा भएकाले बस्ती चाहिँ पातलो थियो, वरिष्ठ पत्रकार रिसालले भन्नुहुन्छ। नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठले नेपाल राष्ट्रिय बुद्धिजीवी सङ्गठनले 2074 साल जेठ 20 गते राजधानीमा आयोजना गरेको भारत चीन नयाँ व्यापार सम्झौता लिपुलेक र नेपाली राष्ट्रियता विषय कार्यक्रममा नक्सा र कागजात र प्रमाणको आधारमा लिपुलेक नेपालको दार्चुला जिल्लाको तत्कालीन व्यास गाविसमा भए पनि भारतको मिचाहा प्रवृत्तिका कारणले गर्दा उक्त जमिन नेपालले गुमाउनु परेको र अहिले भारतले हडपिरहेको भनेर जानकारी गराउनु भएको थियो। लिपुलेकलाई दुई देशबीचको व्यापारिक मार्ग बनाउने भनेर चाहिँ भारत र चीन बीच सम्झौता गरेपछि नेपाल झन अप्ठ्यारोमा परेको छ। नेपाललाई नसोधी उक्त सम्झौता भएको भन्दै सच्याउनु पर्ने परराष्ट्रविदहरूले जोड दिँदै आएका छन्। लिपुलेकलाई फिर्ता गराउन नेपाल सरकारको तर्फबाट पहल सुरु भएको छ। संसदको राज्य व्यवस्था समितिको बैठकले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई समेटेर भारतले सार्वजनिक गरेको नक्साप्रति विरोध जनाएको हो। सरकारले औपचारिक रूपमा प्रयोग गर्दै आएको नक्सा त्रुटिपूर्ण रहेकोले लिम्पियाधुराबाट निस्केको मुहान नै कालापानी नदीको मुख्य मुहान भएकोले त्यसलाई समेटेर नेपालको नयाँ नक्सा सार्वजनिक गर्न समेत समितिले सरकारलाई निर्देशन दिएको छ। नेपालले प्रयोग गर्दै आएको निशान छापमा प्रयोग भएको नक्सामा समेत लिम्पियाधुरा, लिपुलेक र कालापानी नरहेको तथ्य सार्वजनिक भएपछि समितिले सबै भूभाग समेट्न भनेको हो। समितिको सदस्य नवराज तिलवालले निशान छापमा प्रयोग भएको नेपालको नक्सामा लिम्पियाधुरा, लिपुलेक र कालापानी नरहेको बताएपछि समितिका सदस्यहरू आफै आश्चर्यमा परेका थिए। भारतको अतिक्रमण रोक्नका लागि विभिन्न क्षेत्रहरूमा सीमा सुरक्षा बलको स्थायी क्याम्प राखियोस्। भारतको अतिक्रमण विरुद्ध राज्य, त्यसको सबै अङ्ग र राजनैतिक दल अनि नागरिक समाज र आम नागरिक एकजुट हुनुपर्नेमा राज्य व्यवस्था समितिले जोड दिएको छ। सरकारी तर्फबाट लिम्पियाधुरा, कालापानी र लिपुलेक सम्बन्धी विवादलाई उच्च स्तरमा दुई देशबीच सहमति गरेर विवाद मिलाउनु पर्ने भन्ने विषयमा चाहिँ उहाँहरूले जानकारी गराउनु भएको छ, माग गर्नुभएको छ। सीमा विवाद मिलाउनका लागि यो अहिलेको समय भनेको सबैभन्दा उचित समय हो भन्ने हामीले महसुस गरेका छौँ, किनकि चौतर्फी रूपमा पूर्व मेचीदेखि पश्चिम महाकाली हुँदै उत्तरमा लिपुलेकसम्म पुग्दा भारतको हेपा प्रवृत्ति र सीमामा हुने अतिक्रमणका विरुद्धमा हामीले सबै एकजुट भएर लड्नु आवश्यक छ र सँगसँगै यो कुरालाई उच्च स्तरमा सहमति गरेर मिलाउनु र हाम्रो भूभाग फिर्ता लिनु आवश्यक छ। यदि भारतले त्यसो गर्दैन भने यो कुरालाई अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याएर सीमा विवादको प्रसङ्गलाई सधैँका लागि अन्त्य गर्नु आवश्यक छ। राति सुत्दा हामी नेपाली भएर सुत्छौँ र बिहान उठ्दा भारतीय भइरहेका हुन्छौँ। तराईका सिमानामा रहेका 10 गजा क्षेत्रका आम सर्वसाधारणहरूको, आम जनताहरूको गुनासो हो। कतिपय हामीले समाचारहरू पढिरहेका छौँ। मसँग बकाइदाले नापी विभागले दिएको मसँग लाल पूर्जा छ, तर त्यो लाल पूर्जा आफ्नो भए पनि जग्गा जमिन मैले उपभोग गर्न पाइरहेको छैन, भारतले अतिक्रमण गरेको छ भन्ने गुनासोहरू पनि आम सर्वसाधारण आम जनताबाट आइरहेको यो सन्दर्भमा सीमा विवादलाई मिलाउनका लागि हामी सबैले एकजुट भएर लड्नु आवश्यक छ। भारतले यस विषयमा औपचारिक रूपमा चाहिँ कुनै पनि धारणा सार्वजनिक गरेको छैन। नेपाल सरकारले हाम्रो जमिन फिर्ता गर, यो उच्च स्तरमा सहमति गरेर नेपालको जमिन फिर्ता गर्नुपर्छ, यो हाम्रो हो भनेर माग राखिरहेको सन्दर्भमा भारतले भने औपचारिक रूपमा सरकारी तौरबाट भने कुनै पनि धारणा चाहिँ प्रस्तुत गरेको छैन। यद्यपि भारतले सार्वजनिक गरेको सरकारी नक्सामा लिपुलेक, कालापानी लगायतका जति पनि सीमामा विवाद भएको भारतले मिचेको भूभागलाई आफ्नो भनेर नक्सामा राखेको छ। यो नै उसको सरकारी धारणा हो भनेर हामीले बुझ्नुपर्छ। अब यो धारणालाई हामीले परिवर्तन गराउनुपर्छ, किनकि लिम्पियाधुरादेखि लिपुलेक हुँदै सुस्ता कालापानी हाम्रो हो, यो हामीले पाउनुपर्छ। आजको लागि यति। तपाईँलाई के लाग्छ मन खोलेर कमेन्ट गर्नुहोस्। जति सक्दो धेरै यो भिडियोलाई सेयर गर्नुहोस्। अर्को भिडियोमा फेरि भेट हुन्छ। हस् त, नमस्ते,